हुन त अहिले हामी यहाँनिर थोरै नै छौँ, तर मलाई के लाग्छ भन्नाले तपाईँहरू जतिजना यहाँ आज जुममा हुनुहुन्छ, कृपया तपाईँहरूको अनुहार हेर्न पाएमा रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले त विशेष गरी हामी सबैजना घर घरमा नै छौँ। लकडाउनको कारणले गर्दाखेरि हामी सबैजना आफ्नो घरमा छौँ। घरमा ओ एकदमै खुसी लाग्यो। हो, यसरी हामी तपाईँहरू जतिजना जुममा जोडिनुहुन्छ, हामी एउटा कहिलेकाहीँ त एउटा हुन्छ नि, हामीले अनुहार हेर्दाखेरि पनि धेरै कुरामा हामीलाई फ्रेस महसुस हुन्छ। हामी एकदमै एकअर्कामा अनुहार हेरेर बातचित गर्दाखेरि, कुराकानी गर्दाखेरिको त्यो एउटा छुट्टै महसुस हुन्छ। जतिजना तपाईँहरूले मलाई सुनिराख्नु भएको छ, जुममा हुनुहुन्छ, तपाईँहरूले सबैजनाले आफआफ्नो त्यो म्युट गरिदिनु भएमा मलाई सजिलो हुनेछ। विशेष गरी यहाँहरू सबैजनालाई धेरै धन्यवाद। र म चाहिँ पास्टर डेभिड चौलागाई, लिभिङ चर्च गौरीबासबाट। अहिले हामी गौरीबासमा नै अहिले सङ्गति गरिरहेको छौँ र आज फेरि पनि यहाँहरूको माझमा यसरी प्रभुको वचन अनि तपाईँहरूसँग सङ्गति गर्न पाउँदा एकदमै खुसी लागेको छ। र तपाईँहरू सबैजना एकदमै असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई एकदमै आशिषमय तुल्याइराख्नु भएको छ। किन मैले तपाईँहरूसँग त्यसरी ढुक्कले बोल्छु भन्दाखेरि, किनभने हामी सबैजनासँग परमेश्वरको वचन छ र बाइबलमा प्रभु येशू आफैले भन्नुभयो, ज जससँग मेरो वचन हुनेछ तिनीहरूलाई कुनै पनि कुराहरूले असर र हानि नोक्सानी गर्न सक्ने छैन, किनभने उनीहरूसँग मेरो वचन छ। र विशेष गरी अहिले हामी एउटा यस्तो समयमा हामी बाँचिरहेको छौँ, जिरहेको छौँ। हाम्रो वरिपरि विभिन्न कुराहरू हामी सबैजनाले देखेको पनि छौँ, महसुस पनि गरिरहेको छौँ। कहिलेकाहीँ यो महसुस गरिराख्ने क्रममा हामी हाम्रो माझमा अथवा भनौँ न हाम्रो मनमा धेरै प्रकारको एउटा उथल पुथलको कुराहरू आउन सक्छ। अब ल यसैले हामीलाई लैजाने हो कि, यही नै हाम्रो अन्त हो कि भन्ने। अहिले यसो तपाईँले हेर्नुहोस् न, संसार एकदमै यो कुराले गर्दाखेरि एउटा जुन भाइरस आइदियो, एउटा जुन महामारी आइदियो, अहिले यो कुरोले गर्दाखेरि सारा संसारमा एक प्रकारको एउटा यस्तो आतङ्क मचिएको छ। सारा विश्व नै एक प्रकारले भन्ने हो भने यो कोरोनाको अगाडि अथवा यो महामारीको अगाडि एउटा घुँडा टेकेको अवस्था हामीले देखिरहेको छौँ। सबैजना स्तब्ध भएको छ। मानिसको धन सम्पत्ति, सुन चाँदी, हिरा मोती, मानिसको आफ्नो घमण्ड, आफ्नै भनौँ न त्यस प्रकारको कति कुराहरू, मानिसको संरचनाहरू, मानिसकै खुबी, मानिसकै कला, मानिसको बुद्धिहरू, सबै कुरो अहिले यो कुराको अगाडि फेल खाएको स्थिति छ। र बाइबलले भन्छ हामी पनि यही स्थितिहरूमा नै छौँ। तर आजको दिन म तपाईँहरूलाई एक दुईवटा कुराहरू केही बताउन चाहन्छु, किनभने हामी परमेश्वरका हौँ, हामी संसारका होइनौँ। हामी परमेश्वरको हौँ भने हामीले परमेश्वरको कुरा धेरै मात्रामा गर्नु खाँचो छ। बाइबलमा प्रभु येशूले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो, हामीले यदि यूहन्नाको पुस्तक यूहन्ना 17 अध्यायमा प्रभु येशूले गर्नुभएको प्रार्थना यदि हामीले पढ्ने हो भने त्यहाँ प्रभु येशूले हाम्रो बारेमा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ पितासँग। अनि जुन कुरा चाहिँ आज हामीले बुझ्नु धेरै नै खाँचो छ। अहिले विभिन्न प्रकारको कुराहरू छ, तर एउटा कुरा कस्तो भन्नाले प्रभु येशूले एउटा शब्द भन्नुभयो जुन शब्द एकदमै भारी छ। प्रभु येशूले के भन्नुभयो? हे पिता, म तपाईँ हामीले जान्नु पर्यो, प्रभु येशू निरन्तर आज पनि स्वर्गमा पिताको दाहिने हातमा बसेर तपाईँ र मेरो लागि उहाँले एकदमै भारी प्रकारले अन्तर्विन्ती र प्रार्थना गरिराख्नु भएको छ। हामी त स्वयं प्रभु येशूको प्रार्थना पाएको व्यक्तिहरू हौँ। हामी प्रार्थनामा पिता म यिनीहरूको लागि प्रार्थना गर्दछु, मेरो मण्डलीको लागि म प्रार्थना गर्दछु, मेरो मानिसहरू जसले मलाई विश्वास गर्दछन् म उनीहरूको लागि प्रार्थना गर्दछु। तर प्रभु येशूले अर्को पनि शब्द भन्नु, म यो संसारको लागि चाहिँ प्रार्थना गर्दिनँ। अब कहिलेकाहीँ हामीले सुन्दाखेरि हामी त संसारलाई यत्रो प्रार्थना गरिरहेको छौँ, अन्तर्विन्ती गरिरहेको छौँ, तर प्रभु येशूले त भन्नुभयो म त संसारको लागि प्रार्थना गर्दिनँ उहाँले भन्नुभयो भन्ने कहिलेकाहीँ हामीले त्यसरी बुझिरहेको हुन्छौँ। तर मैले आज यहाँ तपाईँलाई किन भन्न चाहेको यो कुरा चाहिँ, किनभने प्रभु येशूले के भन्नुभयो, म संसारको लागि प्रार्थना गर्दिनँ तर म यिनीहरूको लागि प्रार्थना गर्दछु, किनभने मैले जसरी तपाईँले वचन मलाई दिनुभयो मैले पनि तपाईँको वचन यिनीहरूलाई दिएर यो संसारमा पठाएको छु, त्यसै कारण म यिनीहरूको लागि प्रार्थना गर्दछु।
सर्वप्रथम तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्ने जरुरी छ भन्नाले, अघि मैले सुरुमै भनिहालेँ नि, हामीलाई परमेश्वरले उहाँको वचन प्रशस्त मात्रामा दिनुभएको छ। अब वचन हामीले पाउनुको मतलब चाहिँ परमेश्वरको सम्पूर्णता कुरा नै पाउनु हो। वचन भनेको खालि आज किन हामीलाई वचन भन्ने बित्तिकै अलिकता हाम्रो मन, हाम्रो सोच भनौँ, हाम्रो विचार भनौँ, छट्टै अर्कोतिर गइदिन्छ। किनभने आज धेरैजनालाई मण्डलीमा वचन भन्यो कि हाई हाई लाग्ने होइन, वचन भन्यो कि अल्छी लाग्ने, वचन भन्यो कि हो त्यस्तो थुप्रै कुराहरू। अब त एकदमै एउटा धार्मिक, अब यो वचन भन्न सुरु गर्यो कि एकदम यो त धार्मिक क्रियाकलाप हो, यो त एउटा प्रचार मात्र नै हो, यो एउटा शिक्षा मात्र नै हो भन्ने अचेल मण्डलीहरूमा छिरेको लागि, यो जेनेरेसनको अथवा यो पुस्तामा त्यस प्रकारको कुरा छिरेको लागि परमेश्वरको काम उनीहरूको जीवनमा देखा नपरेको कारण पनि त्यही नै हो। किनभने जहाँ परमेश्वरको वचन हुन्छ त्यहाँ परमेश्वरको शक्ति र सामर्थ्य हुन्छ। जहाँ परमेश्वरको वचन हुन्छ त्यहाँ परमेश्वर चलहल गर्न सक्नुहुन्छ। जहिले तपाईँ हामीले जान्नु पर्यो, परमेश्वरले पनि एकदम अन्धधुन्द काम गर्नुहुन्न। हामीले प्रभुलाई विश्वास गर्यौँ, हामीले प्रभुलाई चिनिहाल्यौँ, ग्रहण गरिहाल्यौँ, त्यसको पछि परमेश्वरले अब हामीलाई अब गरिदिइहाल्नुहुन्छ नि भन्ने कुरा कहिले पनि हुँदैन, कहिले त्यसरी हुँदैन। किनभने जहिले तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, अब यी दिनहरूमा मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जहिले पनि उहाँको वचनद्वारा काम गर्नुहुन्छ। पुरानो नियममा पनि यदि तपाईँले गएर पुरानो समयमा पनि हेर्नुहुन्छ भने भजन सङ्ग्रहको पुस्तकमा पनि परमेश्वरले भन्नुभयो, म मेरो वचन पठाउने छु र उसको खाटबाट उसलाई म निको पार्ने छु। सबै कुरा परमेश्वरले वचनद्वारा गर्नुभयो। किन आजको दिन तपाईँ र हामीलाई प्रभुले वचन दिनुभएको छ? तपाईँ र हामी त धेरै धन्यको हुनुपर्छ। तपाईँ खुसी हुनुहोस्, किनभने तपाईँलाई परमेश्वरले उहाँको वचन दिनुभएको छ। अनि परमेश्वरको वचन पाउनेहरू अति नै धन्यको, अति नै शक्तिशाली तपाईँ र हामीलाई परमेश्वरले बनाएर राख्नु भएको छ। तर कुरा यतिमै मात्र चाहिँ हुँदैन, कुरा यतिमै हुँदैन। तर हामीले परमेश्वरको वचनको कुरालाई लिएर पहिलो नम्बर हाम्रो मनसाय परमेश्वरको वचन भन्ने बित्तिकै कस्तो छ, परमेश्वरको वचन भन्ने बित्तिकै हामी कस्तो प्रकारले सोच्दछौँ, त्यो चाहिँ अति महत्त्वपूर्ण कुरा हुन आउँछ। यदि हामीले परमेश्वरको वचनलाई आज धार्मिक क्रियाकलाप जस्तो प्रकारले सोचिरहेको छौँ भने बाइबलमा परमेश्वरको वचनले एउटा कुरा के भनेको छ कि प्रभु येशू आफैले भन्नुभयो, तिमीहरूले मेरो वचनलाई चाहिँ, पिताबाट आएको वचनलाई चाहिँ तिमीहरूले आफ्नै तरिकाले लिएर आफ्नै सोच र विचारमा त्यसलाई ढालेर तिमीहरूले परमेश्वरको वचनलाई अति बेकम्माको बनाइदिएको छौ, एउटा धर्म जस्तै तुल्याइदिएको छौ, एउटा संस्कार जस्तै बनाइदिएको छौ भनिकन प्रभुले भन्नुभयो। किनभने परमेश्वरले, हामीले एउटा कुरा सधैँ याद गर्नुपर्छ प्रियहरू, कि परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ भने ठुलो कामको लागि दिनुभएको छ, यत्तिकै दिनुभएको होइन। तपाईँ र हामीले यसो विचार गरौँ त, अहिले आएर, त्यसै कारणले मैले अहिले किन यो सबै कुरा वचनको बारेको कुरा नै तपाईँहरूलाई मैले भनिरहेको छु, कारण किन भन्नाले अहिले हामीले के कुरा सुनिरहेका छौँ यी दिनहरूमा, हामीले कसको समाचार सुनिरहेको छौँ, कसको वचन सुनिरहेको छौँ? अहिले संसारमा ल कुनै एउटा समाचार तपाईँले खोल्नु भएको खण्डमा तपाईँले यो सुन्नुहुनेछ, ल फलानु ठाउँमा त यतिजना कोरोना सङ्क्रमित भए अरे, फलानु ठाउँमा त यतिजना कोरोना सङ्क्रमित भएर उनीहरूको मृत्यु भयो अरे। यो के हो? त्यो वचन हो, त्यो जानकारी हो। वचन जहिले वचनले जानकारी दिन्छ, वचनले सूचना दिन्छ। अनि त्यो जानकारी तपाईँ र हामीले रात दिन सुनिरहेको छौँ। र बाइबलमा परमेश्वरले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, वचन सुनाइ सुनाइबाट नै विश्वास आउँदछ। तपाईँ र हामीले अहिले के सुनिरहेको छौँ? त्यसै कारण त प्रभुले वचनमा उहाँले के भन्नुभयो, के सुन्दछौ होसियार हुनु। हामीले अहिले के सुनिरहेको छौँ र हामी जे सुन्दछौँ अन्तमा त्यसलाई सुन्दा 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 अन्तमा त्यो विश्वास आउँछ, अन्तमा त्यो मनसाय बन्न जान्छ, हाम्रो सोच विचार बन्न जान्छ र अन्तमा हामी हो नजानिकन हामीले थाहा नपाउँदो तरिकाले हामी त्यही अनुसारले जिरहेको हुन्छौँ। कतिजनाले भन्छन् मैले प्रभुको वचनलाई विश्वास गरेकै छु नि भनेर कहिलेकाहीँ हामीले भनिरहेको हुन्छौँ, तर पनि हामी कुनै कुनै बेलामा एउटा यस्तो प्रकारको धोकामा हामी बसिरहेको हुन्छौँ, जुन धोका चाहिँ यदि हामीले नबुझेको खण्डमा हामी एक दिन यस्तो स्थितिहरूले धेरैजनालाई आज लगिरहेको छ। किन मैले यो तपाईँहरूलाई अलिकता खुलेर कुरा गर्नुपर्छ। हामी परमेश्वरका मानिसहरू हौँ, हामी खुलेर कुरा गरौँ। कुनै पनि कुरा गुप्तमा छैन, अब सबै कुरा एकदमै उज्यालोमा आइसकेको छ। त्यसै कारणले गर्दा आज कतिजना मानिसहरू डरलाग्दो डरलाग्दो स्थितिहरूले, रोगले, यो विभिन्न प्रकारको वरिपरि देखेका कुराहरूले मानिस आज कति परमेश्वरका जनहरूलाई पनि लगेको छ। किन? हामीले एउटा प्रश्न के गर्नुपर्छ, किन उनीहरूलाई यस्तो भयो? किन आज परमेश्वरका मानिसहरू नै रोगी छन्? हुन त रोगी हुँदैनन् भनेर मैले भन्न चाहेको होइन, तर आज तपाईँले मैले भनेको त्यो गहिराइलाई तपाईँले बुझ्नु भएको खण्डमा तपाईँलाई यो कुरा सुन्नको लागि सजिलो पनि हुनेछ। किनभने हामीले यदि बाइबलमा हेर्ने हो भने प्रभु येशूले पनि जब वचन बोलिराख्दाखेरि यस्तो यस्तो वचनहरू प्रभुले बोल्नुहुन्थ्यो, यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो, मानिसहरूले सुन्नको लागि पनि उनीहरूलाई गाह्रो हुन्थ्यो। त्यसै कारण उनीहरूले धेरैजनाले भने, तपाईँले भन्नुभएको वचन त अति कठोर छ, हामी सुन्न पनि सक्दैनौँ। धेरैजनाले प्रभु येशूलाई पनि त्यसरी भने। त्यो भएको लागि आज मैले यो सबै कुरा भनिरहेको छु, किन अब उनीहरू गइरहेका छन्? किन? किनभने एक प्रकारको एउटा यस्तो धोकामा मानिसलाई पारिदिएको छ दुष्टले कि हामीले के सोच्दछौँ, मैले परमेश्वरको वचनलाई त म विश्वास गर्छु किनभने म एउटा विश्वासी हुँ। तर हामीले जुन वरिपरिको कुराहरू जो सुनिरहेको छौँ, देखिरहेको छौँ, महसुस गरिरहेको छौँ, त्यसलाई हामीले थाहा गरिरहेका छौँ। कहिलेकाहीँ हामी त्यहीद्वारा जिरहेको हुन्छौँ। कहिलेकाहीँ परमेश्वरको वचन त थाहा छ, कुरामा कुरा चङ्गाइको बारेमा त मलाई थाहा छ, तर पनि हामीले अरू नै कुराहरूद्वारा फेरि हामी निको हुनको लागि त्यो अनुसार हामी लागिरहेको हुन्छौँ। यसको मतलब हामी कति ठुलो एउटा धोकामा छौँ। हामीलाई थाहा छ चङ्गाई प्रभुमा छ, हामीलाई थाहा छ निको प्रभुले पार्न सक्नुहुन्छ, उहाँले निको पारिसक्नु पनि भइसकेको छ, हामीलाई थाहा हुन्छ। तर पनि कहिलेकाहीँ हाम्रो शरीरमा विभिन्न प्रकारको कुराहरू देखा पर्दाखेरि हामी नजानिदो तरिकाले हामी अर्कैतिर, अर्कै उपायतिर लागिरहेका हुन्छौँ, यही संसारको उपायतिर हामी लागिरहेको हुन्छौँ। यसको मतलब के? हामी बिस्तारै बिस्तारै विश्वास छ भनेर त हामी एउटा ठुलो धोकामा छौँ, तर अन्तमा त हामी अरू नैतिर लागिसकेको छौँ। आज हामी धेरै होसियार हुनुपर्छ यो स्थितिमा, किनभने नत्र त यदि हामी परमेश्वरको वचन अनुसार हामी होसियार भएर परमेश्वरको आत्मा अनुसार हामी जागा भएर रहेनौँ भने यिनै स्थितिहरूले अन्तमा हामीलाई पनि लैजान सक्दैन भनेर म भन्न सक्दिनँ। त्यसै कारण होसियार हो। प्रभुले के वचनमा के भन्नुभयो? होसियार हौ, के सुन्दछौ? विभिन्न विभिन्न समाचारहरू सुनेर यहाँ यतिजना मर्यो रे, त्यहाँ त्यतिजना मर्यो रे, यो सबै के वचन हो, जानकारी हो, यो संसारको वचन हो। तर आज परमेश्वरले तपाईँ र हामीलाई पनि उहाँको वचन दिनुभएको छ। अनि परमेश्वरको वचनले के भन्दछ? तपाईँले हितोपदेशको पुस्तक तपाईँले पढ्नुभएको खण्डमा हितोपदेशको पुस्तक 4 हितोपदेश 4 तपाईँ र हामीले 20 देखि तल यहाँनिर पढ्यौँ भने त्यहाँ परमेश्वरको वचनले भनेको छ, हे मेरो छोरा, हे मेरो छोरी, तिमीहरूले मेरो वचन एकदम ध्यान, मेरो वचनमा ध्यान देऊ। मेरो वचन तिमीहरूको आँखाको नानीबाट नहटाऊ। मेरो वचनमा तिमीहरूले रात दिन मनन गर। मेरो वचन तिम्रो के? मेरो वचन तिम्रो गलाको हार बनाऊ। बारम्बार उहाँले यो किन भन्नुभयो? हे मेरो छोरा, हे मेरो छोरी, मेरो वचन, मेरो वचन, मेरो वचनमा तिमीले ध्यान देऊ। किन उहाँले भन्नुभयो? किनभने तल आएर 23 पदले भनेको छ कि जसले मेरो वचन पायो त्यसले जीवन र उसको शरीरको लागि स्वास्थ्य पायो। आमेन। जसले मेरो वचन पायो, जसले मेरो वचन पायो उसले जीवन पायो, र जसले मेरो वचन पायो उसको शरीरको लागि उसले चङ्गाई र स्वास्थ्य पायो। कति ठुलो कुरो प्रभुले भन्नुभएको छ, जसले मेरो वचन पायो। तपाईँ र हामीलाई त परमेश्वरले उहाँको वचन दिनुभएको छ। यसको मतलब तपाईँ र हामीले परमेश्वरको वचन पाएको चाहिँ स्वयं परमेश्वरकै जीवन हामीले पाएको हौँ। परमेश्वरको वचन पाएको स्वयं परमेश्वरको नै स्वास्थ्य पाएको हौँ। यसो विचार गर्नुहोस् तपाईँले, परमेश्वर कस्तो स्वस्थतामा, एउटा स्वच्छतामा परमेश्वर जिउँछ। प्रभुलाई, परमेश्वरलाई कहिले रोग लाग्यो भनेर तपाईँ र म कल्पना गर्न सक्छौँ?
परमेश्वर रोगी हुनुहुन्छ भनेर हामी विचार गर्न सक्छौँ? हामी विचार पनि गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। परमेश्वरलाई रोग लाग्ने भन्ने कुरो त हामी भनौँ न त्यो एउटा इमेजिङ पनि हामी गर्न सक्दैनौँ। त्यही वचनमा परमेश्वरले भन्न खोजेको कुरा चाहिँ कि जसले मेरो वचन पाएको उसले त्यही मेरो स्वास्थ्य पाएको हो। किनभने भन्छ यूहन्ना 1:1 भन्छ, आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो र वचनै परमेश्वर भएर 14 अध्यायले आएर भन्दछ, 14 पदले, कि त्यही वचन देहधारी भएर उहाँ अनुग्रह र सत्यताले हाम्रो माझमा बास गर्नुभयो, जसको नाम ख्रिस्ट येशू हो, जसको नाम ख्रिस्ट येशू हो। वचन देहधारी भएर उहाँ आउनुभयो हाम्रो माझमा र अन्तमा हो त्यही वचनै उहाँले दिनुभएको हामीलाई। त्यसै कारण यूहन्नाको पुस्तक अघि मैले सुरुमै भने, यूहन्ना 17 अध्यायमा प्रभु येशूले प्रार्थना गर्दाखेरि उहाँले भन्नुभयो, हे पिता, जसरी तपाईँले मलाई तपाईँको वचन दिनुभयो, मैले पनि यिनीहरूलाई मलाई विश्वास गरेको लागि मैले यिनीहरूलाई मेरो वचन दिएर पठाएको छु। तपाईँ र मलाई परमेश्वरले उहाँको वचन दिएर पठाउनु भएको छ। परमेश्वरको वचन तपाईँ र मलाई दिएको मतलब परमेश्वरको अस्तित्व दिएको, परमेश्वरको शक्ति दिएको। किनभने वचन परमेश्वरको शक्ति हो, वचन परमेश्वरको अस्तित्व हो, वचन परमेश्वरको शक्ति र सामर्थ्य र बुद्धि हो। वचनै स्वयं परमेश्वर हुनुहुन्छ भने उहाँको सम्पूर्णता नै वचन हो। हालेलुया। त्यसकारणले तपाईँ र मलाई मैले वचन पाएको चाहिँ उहाँको सम्पूर्णता र उहाँको अस्तित्व नै हामीले पाएको हौँ। अनि जब परमेश्वरले उहाँलाई, उहाँको पुत्र येशूलाई वचन दिनुभयो, बाइबलले भनेको छ प्रभु येशू पनि परमेश्वरको वचन अनुसार उहाँले आफ्नो जीवन अगाडि बढाइराख्नुभयो। उहाँ परमेश्वरको वचन अनुसार नै हिँड्नुभयो। उहाँ परमेश्वरको वचनमा नै रहेर उहाँ रात दिन परमेश्वरको वचन मनन गरेर नै उहाँ अगाडि बढ्नुभयो। त्यसै कारण त प्रभु येशूलाई बाइबलमा तपाईँले कुन चाहिँ खण्ड देखाउन सक्नुहुन्छ कि प्रभु येशूलाई ज्वरो आयो भनेर, प्रभु येशूलाई क्यान्सर लाग्यो भनेर, प्रभु येशूलाई कुनै महामारी लाग्यो भनेर? कुरामा कुरा एकदम तपाईँले एउटा कुरा यो बुझ्नुहोस् है, महामारी खालि अहिलेको समयमा मात्रै होइन, महामारी प्रभु येशूको समयमा पनि, रोग अहिले मात्रै होइन, प्रभु येशूको समयमा त झन् डरलाग्दो डरलाग्दो प्रकारका रोगीहरू प्रभु येशूको अगाडि लिएर आइन्थ्यो। तर प्रभु येशूले कुनै पनि संसारको जस्तै साधन युज गर्नुभयो। मैले साधन युज नगरौँ, संसारको बुद्धि भनौँ न त्यो केही पनि होइन भनेर मैले भन्न चाहेको होइन, तर मैले यहाँ हामीलाई परमेश्वरको कुरा दिएको छ भने हामी परमेश्वरको तरिकाले हेरौँ, परमेश्वरको तरिकाले बोलौँ, परमेश्वरको कुरा अनुसार हामीले बातचित गरौँ, कुराकानी गरौँ, छलफल गरौँ र त्योबाट रहस्यहरू निकालौँ। किनभने परमेश्वरको वचन हामीलाई दिएको यत्तिकै होइन। उहाँले कुनै पनि साधनहरू युज गर्नु भएन। तपाईँले यसो बाइबलमा हामीले हेरौँ, बाइबलमा यस्तो यस्तो बिमारीहरू पनि थियो जुन बिमारीहरूले को बिमारी र त्यो रोगहरू अरूलाई सङ्क्रमण हुन्छ भनेर, अरूलाई सर्दछ भनेर समाजहरूबाट, गाउँहरूबाट धेरै टाढा लगेर उनीहरूलाई राखिन्थ्यो। यसको मतलब त्यतिखेर पनि त्यस प्रकारको महामारीले ग्रस्त भएका मानिसहरू थिए जसलाई समाजबाट बहिष्कार गरेर टाढा लगेर राखिन्थ्यो। आज कुरामा कुरा यसो विचार गरौँ त, आज एउटा यस्तो स्थिति आएको छ, कसैलाई ल यो पोजिटिभ भयो रे भन्ने बित्तिकै उसलाई समाजबाट अलग बनाएर राख्नै पर्छ, क्वारेन्टाइनमा राख्नै पर्छ। त्यतिखेरको समयमा ती रोगलाई पनि क्वारेन्टाइन जस्तै गरेर राखेका थिए, समाजबाट धेरै टाढा, कोही जाँदैन थिए। तर बाइबलले भनेको छ प्रभु येशू त्यस्तो रोगीहरूको अगाडि पनि जानुभयो र प्रभु येशूले तिनीहरूलाई पनि निको पार्नुभयो। तर कहिले पनि बाइबलले यो बयान गरेको छैन, यो भनेको छैन कि प्रभु येशू तिनीहरू कहाँ जाँदाखेरि उल्टा तिनीहरूको रोग सङ्क्रमण भएर प्रभु येशू रोगी हुनुभयो भनेर काहीँ पनि भनेको छैन। किन? के प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर? प्रियहरू, किनभने प्रभु येशू पनि शरीरमा तपाईँ र म जस्तै शरीरमा आउनुभयो। उहाँलाई पनि भोक लाग्थ्यो, उहाँलाई पनि दुख्थ्यो, उहाँलाई पनि गाह्रो हुन्थ्यो, उहाँ पनि रुनुहुन्थ्यो तपाईँ र म जस्तै। त्यसकारण बाइबलमा प्रभु येशूलाई भनेको छ कि प्रभु येशू त मानिसको पुत्र भनिकन नामाकरण गरेको छ। प्रभु येशूलाई मानिसको पुत्र भनेको छ। तपाईँ र हामी पनि मानिसको पुत्रहरू हौँ।
हामी पनि मान्छे 100% उहाँ पनि मानिस भएर यो संसारमा आउनुभयो, तर उहाँ जहिले पनि परमेश्वरको वचन अनुसार मेरो पिताले भन्नुभएको छ। तपाईँले यसो ख्याल गर्नुहोस् त, तपाईँलाई सम्झना आइरहेको होला जब प्रभु येशूलाई 40 दिनसम्म प्रभु येशू मरुभूमिमा हुँदाखेरि शैतानले प्रभु येशूलाई परीक्षाहरू लिएर आए। तर प्रभु येशूले हरेक स्थितिमा उहाँले के भन्नुभयो? लेखिएको छ, मेरो पिताको वचनमा लेखिएको छ, यो लेखिएको छ, यो लेखिएको छ, यस्तो लेखिएको छ भनेर उहाँले वचन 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 यतिसम्म प्रभु येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले होइन, मानिस खाएको कुराले बाँच्ने होइन। तर प्रभुले एउटा रहस्यमय कुरा भन्नुभयो, त्यो चाहिँ के? प्रभु येशूले भन्नुभयो, मानिस परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। हालेलुया। यसको मतलब जीवन त्यो वचनमा छ। एक दिन प्रभु येशूले चेलाहरूलाई वचन बोलिराख्दाखेरि चेलाहरू धेरै अल्मलिए। उनीहरूलाई वचन भन्ने बित्तिकै कहिलेकाहीँ एउटा हुन्छ नि, आज चर्च, धेरै चर्चहरूमा जवानहरूलाई, मानिसहरूलाई चर्च भन्ने बित्तिकै हाई आउँछ होइन, चर्च भन्ने बित्तिकै टाउको चिलाउन थाल्छ। त्यस्तै भइरहेको थियो। तर प्रभु येशूले एउटा रहस्यको के कुरा भन्नुभयो? चेलाहरूलाई प्रभुले भन्नुभयो, जुन वचन मैले अहिले तिमीहरूलाई बोलिरहेको छु, यो वचन चाहिँ जीवन र आत्मा हो। जे मैले अहिले तिमीहरूलाई भनिरहेको छु, यो जीवन र आत्मा हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले उहाँकै वचन दिनुभएको छ। अब परमेश्वरले तपाईँ र मलाई उहाँको वचन दिनुभएको छ भने तपाईँ र म सोचौँ कति हामी शक्तिशाली छौँ, कति शक्तिशाली छौँ। तपाईँसँग एउटा यस्तो शक्तिशाली कुरा छ, तर आजको दिन प्रत्येक कुराको अगाडि हामीले आफूलाई कमजोर, प्रत्येक कुराको अगाडि हामीले घुँडा टेकिहाल्छौँ, प्रत्येक कुराको अगाडि एउटा सम्झौताको जीवन, प्रत्येक कुराको अगाडि एउटा मिसावट, हाम्रो विश्वासै हामीले मिसाउनेतिर लाग्यौँ। किन? किनभने हामीले वचन अनुसार त्यो वचनमा हामीले आफूले आफैलाई एक प्रकारले एउटा तालिम नदिएको लागि अन्तमा जुन बेलामा हाम्रो त्यो स्थितिमा हामीले सामना गर्नुपर्ने हो, त्यो बेलामा हाम्रो भित्र भएको त्यो वचनले कामै गर्न नसकेको। किन काम गर्न नसकेको? किनभने हामीले पहिल्यैदेखि परमेश्वरको वचनको रहस्य, परमेश्वरको वचनको गुदी हामीले थाहा नपाएको लागि वचन खालि चर्चमा पास्टरहरूले पुलपेटमा बोल्ने कुरा हो, वचन खालि यसो गाह्रो अप्ठ्यारो परेको बेलामा पढ्ने कुरा हो भन्नेमा हामीले लिएर गयौँ। तर यसो विचार गर्नुहोस् त, जसले परमेश्वरको वचन पायो उसले परमेश्वरकै जीवन पायो। जसले परमेश्वरको वचन पायो उसले परमेश्वरको स्वास्थ्य पायो। परमेश्वरको स्वास्थ्य पाउनेहरू हौँ हामी। तपाईँ र मलाई परमेश्वरले उहाँकै स्वास्थ्य टनाटन दिनुभएको छ। अनि कसरी अझै पनि हामी विश्वास गर्दछौँ? अब कुन वचनलाई विश्वास गर्यौँ? हामीले त यस्तो विश्वास गरेर बसेको छौँ, त्यसै कारण हाम्रो जीवनमा तिनै कुराहरू भएको हो। किनभने प्रभु येशूले भन्नुभयो, तिमीले जे विश्वास गर्नेछौ तिम्रो लागि त्यो त्यस्तै हुनेछ। तपाईँ र हामीले जे विश्वास गर्छौँ हाम्रो लागि अन्तमा त्यस्तै भएको। आज मानिसले के विश्वास गर्छ यसो विचार गर्नुहोस् त। म आज तपाईँलाई धेरै कुरा भन्दिनँ, तर एक दुईवटा कुराहरू यस्तो अनौठो भन्छु जुन कुरोले गर्दाखेरि तपाईँको विश्वासको धरातलै हल्लिन्छ होला। मानिसले आज संसारमा एउटा भनाइ भन्छन्, उनीहरूले के भन्छन्? आज प्रत्येक प्रभुका जनहरूले पनि मैले भनेको सुनेको छु, म त्यसलाई नराम्रो भन्न चाहेको होइन, तर परमेश्वरको वचन अनुसार त्यसलाई लिएर आएर हामी बातचित गरौँ, कुराकानी गरौँ। मानिसले आज के भनिरहेको छ? यस्तो विश्वास छ मानिसमा। अब सुन्नुहोस् है त, मानिसले भन्ने गरेको छन्, मानिस जन्मेको किन मर्न, होइन? कति सजिलो, मानिस जन्मेको किन मर्न, मर्नु त पर्छ पर्छ एक दिन हो। त्यस्तो प्रकारले त्यो विचार राखेर बसेको छ। त्यो विचार नै के हो? त्यो उनीहरूको विश्वास हो। त्यो विश्वास बोकेर, मर्ने विश्वास बोकेर हिँडेको छ भने अन्तमा त्यो नमरेको मर्छ त, होइन? रोगी हुने विश्वास बोकेर हिँडेको छ, होइन, हामीलाई कहिलेकाहीँ त रोग त लाग्नै पर्छ नि भनेर त्यो विश्वास नलागे कसलाई लाग्छ त? त्यसै कारण मैले भनिहालेँ नि, प्रभुले भन्नुभयो उहाँको वचन, तिमीले जे विश्वास गर्छौ तिम्रो लागि त्यस्तै नै हुनेछ। तिमी के विश्वास गर्छौ? तपाईँ हामी आज के विश्वास गर्छौँ? यो स्थितिमा, यो घडीमा, यो परिस्थितिमा, यो जटिल स्थितिमा तपाईँ र म घर बसेर आज के विश्वास गरिरहेको छौँ? तपाईँको लागि त्यही नै हुन्छ। तर होसियार हुनुहोस्, आजको दिन होसियार हुनुहोस्। हामीले कस प्रकारको र कस्तो विश्वास गरिरहेको छौँ, होसियार हुनुहोस्। यदि हामीले परमेश्वरको वचन अनुसारको विश्वास गरेको छौँ भने एउटा कुरा सधैँ जान्नुहोस्, तपाईँको जीवनमा र तपाईँको शरीरमा कुनै कुराले हानि र नोक्सानी गर्नै सक्दैन। यो लेखेर ग्यारेन्टी हो। परमेश्वर प्रतिशत सत्य हो र कहिले झुट बोल्नुहुन्न बाइबलले भनेको छ। उहाँले भन्नुभयो, बरु स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मैले भनेको वचन कहिले टल्ने छैन। त्यो वचनको ग्यारेन्टी परमेश्वरले दिनुभएको छ। त्यो वचनको ग्यारेन्टीको छाप प्रभु येशूले आफ्नै शरीर भाँचेर, आफ्नै शरीरबाट रगत बगाएर उहाँले छाप लगाउनु भएको छ। हेर, मैले भनेको कुरा अटल छ, मैले भनेको कुरा कहिले फेल खाँदैन। उहाँले त्यतिसम्म गर्नुभएको छ। किनभने अन्तमा यसो तपाईँले विचार गर्नुहोस्, त्यो कलवरी क्रुसमा को झुन्डेको? त्यही परमेश्वरको वचन होइन? किनभने वचन त देहधारी भएर येशू भएर आउनुभयो, वचनै होइन। त्यो वचनले कहिले फेल खाँदैन। प्रमाण दिनको लागि प्रभु येशू कलवरी क्रुसमा, हेर, मेरो पिताले जुन वचन भन्नुभयो त्यो वचनप्रति तिमीहरूको विश्वासमा एक रति पनि शङ्का भन्ने कुरो नआओस् भन्ने हेतुले प्रभु येशूले पुरा सारा संसारलाई देखाइदिनु भयो कि मेरो पिताले जे भन्नुभएको थियो आखिर त्यो भएरै छाड्यो। हालेलुया। गर्दाखेरि आज तपाईँ र म आफआफ्नो घरमा जुन ठाउँमा हामी बसिरहेको छौँ, त्यो बसिरहेको बेलामा हामी सचेत हुनुपर्छ कि मैले के विश्वास गरेको छु, मैले के विश्वास गरेको छु। अनि मैले जे विश्वास मिल्दैन।
सरको एकछिन फोन आएको हुनुपर्छ अहिले। हामी उहाँ चाहिँ पास्टर, जीवित मण्डलीको पास्टर हुनुहुन्छ उहाँ चाहिँ। उहाँको बत्ती गएको जस्तो छ एकछिन। एकछिन अब हामी चाहिँ अब उहाँ नआउन्जेलसम्म एकछिन हामी पर्खेर बस्नेछौँ है त। लिडिया दिदी, स्वागत छ तपाईँलाई है। यसो हामी सबैलाई जय मसीह भनेर मुख देखाउनुहोस् न एकचोटि।
जय मसीह नानु दाइ, छोरीको नाम लिडिया हो, म चाहिँ शान्ति हो। मेरो नेट स्लो भएकोले भिडियो चाहिँ अफ गरिराखेको छ सबैजनालाई।
ए। यो अहिले चाहिँ, यो अहिले सङ्गति यहाँ भइरहेको सङ्गति चाहिँ अहिले लाइभमा पनि रहेको छ अहिले चाहिँ। अनि यो भोलि हाम्रो युट्युबमा यो वचन चाहिँ अपलोड भएर आउने गरेको छ। त्यस्तै चाहिँ अब हामी चाहिँ अनि हरेक दिन चाहिँ 11 बजेको समयमा चाहिँ हामीले चाहिँ एउटा लाइभ भिडियो, लाइभ फेसबुक पेजबाट लाइभ पनि आउने गरेको छ। थोमस बोगटी पेजबाट लाइभ आउने गरेको छ। अनि भिडियोलाई पनि हामीले युट्युबमा हाल्ने गरेका छौँ। तपाईँहरू सबैजनाले चाहिँ युट्युबमा हेर्न सक्नुहुनेछ वचनहरू चाहिँ है त। अनि हाम्रो यो चाहिँ यसको चाहिँ उद्देश्य चाहिँ अब यो अहिले चाहिँ भनौँ न अब पुरा विश्व नेपाल र इन्डियामा टार्गेट विशेष चाहिँ बिरामीहरूसम्म पुग्ने हाम्रो टार्गेट हो। अब भेट्न जान नमिल्ने भए पनि अहिले सरले भर्खर भन्नुभयो जस्तै चाहिँ परमेश्वरको वचनले नै होइन, परमेश्वरको वचन पुर्याएर हुन्छ कि कसरी हुन्छ, हामी चाहिँ हुन्छ सर आउनुभएको छ, अब सरलाई हामी फेरि हामी समय दिनेछौँ है त। ए लिडिया त ऊ रहेछ है, शान्ति पो रहेछ। हुन्छ सर, समय लिन सक्नुहुन्छ।
अलिकता यहाँनिर एउटा समस्या भइदिएर झापझुपै सबै मेरो यहाँ लाइटै गयो, यो सबै ल्यापटपहरूमा सबैमा झामझुम गयो, किनभने परमेश्वरको वचन आइरहेछ। हुन्छ, म यसलाई त्यसै कारण मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ, विशेष गरी परमेश्वरको वचन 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 भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ, होइन। म बाइबल एउटा खण्डबाट तपाईँहरूलाई म बताउन चाहन्छु कि परमेश्वरले उहाँको वचनमा हामीलाई के भन्नुभएको छ। सधैँ एउटा कुरा जान्नुहोस्, परमेश्वरले आफ्नो वचनमा तपाईँ र हाम्रो बारेमा धेरै कुराहरू भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि वचनको जगमा हाम्रो विश्वासलाई हामीले राख्नुपर्छ। मानिसको भनाइलाई होइन, संसारको भनाइको माथि हाम्रो जग होइन, तर हाम्रो जग परमेश्वरको वचनमा हामीलाई यो जग बसालिएको छ र परमेश्वरको वचन चाहिँ कहिले पनि फेल खाँदैन। यस्तो वचनमा राखिएको छ कि जुन कुरो कहिले पनि फेल खाँदैन। यसको मतलब अब तपाईँ र म कहिले पनि धराशयी हुँदैनौँ, तपाईँ र म हामी कहिले पनि अब लड्दैनौँ, चिप्लिँदैनौँ, हामी मूर्छा पर्दैनौँ, किनभने हामीसँग परमेश्वरले उहाँले हामीलाई उहाँको वचनको एउटा यस्तो बलियो भनौँ न कुरामा हामीलाई राख्नु भएको छ, यस्तो बलियो एउटा जगमा हामीलाई राख्नु भएको छ। र खालि राख्नु मात्रै भएन, तपाईँ र मलाई कलवरी क्रुसद्वारा फेरि परमेश्वर ख्रीष्ट येशूमा एकचोटि नयाँ गरिकन बनाउनु भएको छ। अब म तपाईँहरूलाई अलिकता एउटा छुट्टै भिन्दै पाटोमा लैजान्छु, किनभने अहिलेको परिवेशहरू यो कुरालाई लिएर एकदमै आत्तिएको स्थिति छ। कहिलेकाहीँ हामीले पनि होइन म विश्वासी हुँ भनेर भने तापनि अन्तमा भित्रभित्र त हामी पनि आत्तिरहेको छौँ होला, भित्रभित्र त कता कता हामी पनि के हो के हो जे पनि हुनसक्छ मेरो चाहिँ जीवनमा भन्ने एउटा अनिश्चित पनि हामी कहिलेकाहीँ हुन सक्छौँ। त्यो हुँदै हुँदैनौँ भन्न खोजेको होइन, हुन सक्छौँ, तर अन्तमा हामी फेरि फर्केर परमेश्वरको त्यो वचनको विश्वासमा हामी फेरि पनि आइहाल्नुपर्छ। बाइबलमा एउटा यस्तो कुरा लेखिएको छ कि अब परमेश्वरले हामीलाई हाम्रो जीवनमा कुनै कुराले किन केही हुन सक्दैन भनेर मैले अघि भन्दाखेरि तपाईँले यसो सोच्नुभयो होला, होइन उहाँ पास्टरज्यूले त एकदमै अर्कै कुरा गर्नुभयो, के साँच्चै केही हुँदैन? केही नभएको भए हाम्रो जीवनमा विभिन्न प्रकारको समस्या छ, हाम्रो जीवनमा विभिन्न प्रकारको कुराहरू भइ त रहेको छ भन्ने कहिलेकाहीँ लाग्छ नि। त्यो किन त्यो भएको थाहा छ? किनभने हामीले त्यसलाई यस्तो अनुमति दिएर मक्ख पारी परेछौँ, अन्तमा आएर काम गरिरहेको छ। नत्र त बाइबलमा के भनेको छ याकुबको पुस्तकमा कि दुष्टको विरोध र त्यो तिमीबाट भाग्नेछ। समस्या दुष्ट हो, रोग दुष्ट हो, खाँचो, अभाव, घटी, कमी सबै दुष्टताबाटको हो। तर अन्तमा हामीले के गरिरहेको छौँ? त्यो त अब हाम्रो जीवनको एउटा पार्ट बनाइसकेको छौँ के, हाम्रो जीवनको एउटा अङ्ग जस्तै बनाइसकेको छौँ। यो पनि त चाहिन्छ, दुःख त चाहिन्छ होइन, कहिलेकाहीँ रोगी पनि हुनुपर्छ। यस्तो यस्तो कुराहरू हामीले यस्तो विश्वास गरेर यो संसारको कुरा हाम्रो यो विचारमा यति लिपिएको छ, यति लिपिएर बसेको छ कि अन्तमा हामी जति नै सुकै पास्टर भए पनि, रेभरेन्डै भए पनि, जुनै भए तापनि, जति वर्षको विश्वासी भए पनि अन्तमा त्यो देखि चाहिँ राखेको कारण किन भन्दाखेरि, किनभने तपाईँले त्यसलाई विश्वास गरेर आफ्नो जीवनमा राख्नु भएको छ, त्यसै कारण त्यो दिएको हो। तर तपाईँले परमेश्वरको वचन अनुसार 100% भन्छु ल म, 100% यदि तपाईँ र हामीले परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई अगाडि बढाउने हो भने जान्नुहोस्, तपाईँ र मेरो जीवनमा एक इन्ची पनि केही पनि हुँदैन। म बाइबलको एउटा खण्डबाट तपाईँलाई म भन्छु। बाइबलमा यो पनि लेखेको छ, रोमीको 8:31 त्यहाँ लेखिएको छ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा खडा हुन सक्छ? पहिलो नम्बर त्यो जान्नुहोस् है। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। कसरी परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ? कतिजनाले आज यो एउटा कुरा धेरै भन्ने गरेका छन्। म त्यो बारेमा त अहिले म त्यसरी भन्ने छुइनँ, तर म तपाईँलाई हल्का एकचोटि त्यो जानकारी चाहिँ के दिन चाहन्छु भन्दाखेरि आज धेरैजनाले के भनेको छ, अन्तको दिनहरूमा एक ठुल्ठुलो कुराहरू देखा परेको छ। अन्तको दिनमा अहिले यो महामारी आएको यो अन्तको दिनको चिन्ह हो। अनि यो महामारीहरू सबै चाहिँ परमेश्वरले यो संसारमा भनिकन मानिसहरूले हो यस्तो प्रकारको कुरा गरेका छन्। तर तपाईँले मलाई भन्नुहोस् न, हामीले परमेश्वरलाई कसरी चिनेको छौँ? परमेश्वर के मार्ने हुनुहुन्छ? परमेश्वर के जहिले यसरी रिसाएर बस्ने उहाँ हुनुहुन्छ? भेट्यो कि मारिहाल्छु? बाइबलले के भन्छ? पुरानो करारमा पनि हेर्ने हो भने परमेश्वर आफैले भन्नुभयो, तिमीहरू त मेरो आँखाको नानीहरू हौ, तिमीहरू मेरो आँखाको नानीहरू हो, मेरो मुटुको धड्कनहरू हो। नत्र त किन परमेश्वरले, यदि हामीले अलिकता केही सानो गल्ती गर्ने बित्तिकै परमेश्वरले हामीलाई मारिहाल्नु पर्ने, विभिन्न रोगहरू पठाएर, विभिन्न महामारीहरू पठाएर परमेश्वरले यदि मार्ने थियो भने, मार्नु नै हुन्थ्यो भने किन परमेश्वर आफै पुत्र भएर यो संसारमा आएर कलवरी क्रुसमा फेरि हाम्रै लागि मर्नुभएको त? एउटा प्रश्न उठ्छ नि। त्यही हुनाले कहिले त्यो होइन, कुनै पनि कुरा बाइबलले भनेको छ खराब कुरा परमेश्वरबाट आउँदैन, कहिले पनि खराब कुरा परमेश्वरबाट आउँदैन, तर सबै असल कुराहरू परमेश्वरबाट आउँछ। असल के? जीवन, शान्ति, आनन्द, भलाइ, कृपा, करुणा, दया, प्रेम, यो सबै परमेश्वरबाट आउँछ। तर आज मृत्यु, घृणा, अक्षमा, विरोध, निन्दा, है, रोग, मृत्यु, डर, त्रास, यो सबै के हो? यो पापबाट आउने कुरा हो यो। त्यसै कारण परमेश्वरले यो महामारी लिएर आएर मानिसलाई घुँडा टेकाउनको लागि, पश्चातापमा ल्याउनको लागि यो गरेको होइन, यो गरेको होइन। हामी त्यस्तो खालको धोकामा नबसौँ, नत्र त एकछिन चाहिँ फकाइ फुल्याइ गर्ने, एकछिनपछि फेरि छुरा हानिदिइहाल्ने, त्यस्तो पितालाई हामीले चिनेको छैनौँ, त्यस्तो परमेश्वरलाई चिनेको छैनौँ। हामीले यस्तो परमेश्वरलाई चिनेको छौँ जुन परमेश्वरको बारेमा, पिताको बारेमा प्रभु येशू आफैले उडन्ते पुत्रको बारेमा भन्नुभयो कि उडन्ते पुत्रले कति विद्रोह गरेर आफ्नो बाउसँग, कान्छो छोरोले बाउसँग उसले सबै आफ्नो धन सम्पत्ति सारा लिएर गएर दुष्टतामा यति आफ्नो जीवन व्यतीत गर्यो। तर जब ऊ फर्केर आउने बेलामा त्यो पिता के गरिराख्नु भएको थियो? त्यो पिता टाढाबाट छोरोलाई, छोरो कहिले आउँछ भनेर पर्खेर बसिरहेको थियो। अनि प्रभु येशूले त्यो दृष्टान्त कसको बारेमा भनेको? उडन्ते पुत्र हामी हौँ र त्यो पिता चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई त्यो परमेश्वरको बारेको कुरा गरेको। प्रभु येशूले यो पनि भन्नुभयो, कुन चाहिँ बाबु होला जसले आफ्नो छोराछोरीले माछा माग्दाखेरि सर्प देला, रोटी माग्दा ढुङ्गा देला? तिमीहरूका पिताहरू यति दुष्ट भएर त आफ्ना सन्तानको इच्छा पुरा गर्छन् भने झन् तिमीहरूका स्वर्गीय पिता जो कति असल हुनुहुन्छ। हामी त्यो प्रेमिलो पितालाई चिन्ने व्यक्तिहरू हौँ। त्यो हुनाले गर्दाखेरि कहिले तपाईँले यो नसोच्नुहोस् कि परमेश्वरले रोग पठाउनुहुन्छ, परमेश्वरले मृत्यु पठाउनुहुन्छ, परमेश्वरले डर र त्रास पठाउनुहुन्छ, त्यसको पछि हामी घुँडा टेक्ने, त्यस्तो कहिले गर्नुहुन्न। परमेश्वर प्रेम हुनुहुन्छ र बाइबलले भनेको छ जसले प्रेम गरेको छ उसले परमेश्वरलाई चिनेको छ। यसको मतलब दया, प्रेम, भलाइ, कृपा परमेश्वर हुनुहुन्छ। तर म अब त्यतातिर जान चाहेन। तर मैले अब तपाईँलाई यहाँ के बताउन चाहेको छु भन्दाखेरि तपाईँ र मेरो विरुद्धमा कुनै कुरा खडा हुन सक्दैन, किनभने हामीलाई परमेश्वरले उहाँकै कुरा दिनुभएको छ। वचन आएको के? परमेश्वर आउनु भएको। वचन आएको नै परमेश्वर आएको। वचन आएको नै परमेश्वरको स्वास्थ्य। अघि मैले सुरुमै भनिहालेँ, म त घरिघरि यसलाई किन आज दोहोऱ्याइरहेको छु भन्नाले मानिसले यो बुझेकै छैन कि हामीले के पायौँ, कस्तो पायौँ, कति मात्रामा पायौँ भन्ने कुरो नबुझेको लागि जहिले पनि आफूलाई झुत्रे झाम्रे, जहिले आफूलाई एउटा कमजोर, जहिले आफूलाई कुनै स्थितिको अगाडि काम नलाग्ने, हामीले त्यस्तो सोचेको हौँ। हामी हाम्रो विचारले अब नजियौँ, हामी परमेश्वरको विचार र परमेश्वरको वचन अनुसार जियौँ। त्यसै कारण उहाँले भन्नुभयो, तिमीहरूलाई त ख्रिस्टकै मन, ख्रिस्टकै विचार दिएको छ, ख्रिस्टकै विचारले सोच। तपाईँले तपाईँको जीवनमा आएको प्रत्येक स्थितिलाई ख्रिस्टको विचारले सोच्नुहोस्।
रोग आयो भने ख्रिस्टले कसरी हेर्नुहुन्थ्यो रोगलाई, त्यसै गरी तपाईँ र मैले पनि सोच्नु पर्यो। त्यस कारणले गर्दाखेरि पावलले के भने, पावलले रोमी 12:2 भने आफ्नो विचारको परिवर्तन गर, चेन्ज your mind. हाम्रो यो विचारलाई जब हामीले परिवर्तन गर्छौँ र परमेश्वरको वचन अनुसार हामीले विचार गर्न थाल्छौँ, हिँड्न थाल्छौँ, व्यवहार गर्न थाल्छौँ, हाम्रो जीवनमा सबै कुरो परमेश्वरको वचन अनुसार नै हुन आउँदछ। हालेलुया। आउनुहोस्, म परमेश्वरको एउटा वचन यहाँ तपाईँहरूको माझ भनिदिन चाहन्छु। पहिलो पत्रुसको पुस्तक 1:23, पहिलो पत्रुस 1:23 अति एउटा गम्भीर कुरा भनेको छ। ल, अब तपाईँलाई म एउटा यस्तो छक्क पार्ने कुराहरूतिर लैजान्छु, जुन कुरा सुनेर तपाईँ आज छक्क पर्नुहुनेछ। ध्यान दिएर सुन्नुहोस्। पहिलो पत्रुस 1:23 परमेश्वरले भन्नुभयो, हामी कसरी बनिएको छौँ, हाम्रो यो संरचना कसरी तयार भएको छ भन्ने कुरा अब तपाईँ र मैले विचार गरौँ। पहिलो नम्बर, तपाईँ र म आज यो सङ्गतिमा बसिराख्दाखेरि तपाईँ पापी हुनुहुन्छ भन्ने कुराको विचार हटाइदिनुहोस्। तपाईँ अहिले यो सङ्गतिमा बसिराख्दाखेरि तपाईँ जस्तै धर्मी, तपाईँ जस्तै निष्कलङ्क, तपाईँ जस्तै पवित्र व्यक्ति यो संसारमा कोही छैन, किनभने तपाईँलाई स्वयं परमेश्वरको पुत्र येशूले आएर आफ्नै रगतले तपाईँलाई निष्कलङ्क, पवित्र र धर्मी तुल्याइसक्नु भएको छ। अनि उहाँले धर्मी तुल्याइसक्नु भएको छ भने यो संसारमा कुनै यस्तो कुरा छैन अब जसले तपाईँ र मलाई उहाँको स्थानबाट झार्न सक्ने, उहाँको धार्मिकताबाट पतन बनाउन सक्ने कुनै कुरा छैन। त्यो भएको लागि आज वचन सुन्दाखेरि तपाईँ एकदम आफूलाई परमेश्वरको दर्जामा लिएर परमेश्वरको देखासेखीमा उहाँ तपाईँले आजको वचनलाई सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, नाश हुनको लागि होइन, नाश हुने बिउबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरले जिउँदो, परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएको छौ। अब तपाईँलाई म भन्छु, तपाईँ र म के कुराबाट अब जन्मिएको छौँ? हाम्रो पुराना कुरा गइसक्यो। जहिले पनि त्यही पुरानो कुरा कोट्याएर नबसौँ, गनाउँछ भन्छ नि मान्छेले। हामी पुरानो कुरा कोट्याउन थाल्यो भने त्यही व्यवस्थामा पुग्छौँ र जब हामी व्यवस्थामा पुग्छौँ अन्तमा हामी फेरि त्यो व्यवस्थाको दण्ड हामी माथि पर्छ। तर अब हामी व्यवस्थामा छैनौँ प्रियहरू। बाइबलमा रोमी 8:1 र 2 भन्छ, अब परमेश्वरले उहाँको पुत्र ख्रिस्ट येशूद्वारा हामीलाई सबै पाप र मृत्युको व्यवस्थाबाट जीवन र आत्माको व्यवस्थाद्वारा हामीलाई स्वतन्त्र बनाइसक्नु भएको छ। अब कुनै दण्डको आज्ञा छैन ख्रिस्टमा हुनेहरूलाई। त्यसै कारणले गर्दाखेरि अब हामीले सोच्दाखेरि त्यो पुरानो तरिकाले नसोचौँ, नयाँ सोचौँ। अब हामीलाई परमेश्वरले पुरानो कुराबाट यस्तो नयाँ बनाउनु भयो, जुन नयाँ बनाउनुको लागि स्वयं उहाँ कलवरी क्रुसमा गएर हामीलाई नयाँ बनाउँदै हुनुहुन्थ्यो। आफै भाँचिएर, आफै टुक्रिएर, आफ्नै रगत बगाएर, आफ्नै बलिदानद्वारा उहाँले आफूलाई छिया छिया बनाएर उहाँले तपाईँ र मलाई नयाँ बनाउँदै हुनुहुन्थ्यो। र त्यसै कारणले गर्दाखेरि कोरिन्थीको पुस्तक 5:17 के भन्छ, जो जति अब ख्रिस्टमा छन् तिनीहरू सबै नयाँ सृष्टि हुन्, पुरानो बिति गएको छ। पुरानो बित्यो, नयाँ भएको छौँ हामी। अनि यो नयाँ कसरी भएको रहेछौँ, कसरी नयाँ भएको रहेछौँ, कसरी हामी नयाँ गरी जन्मेको रहेछौँ, ध्यान दिएर सुन्नुहोस्। फेरि पनि पहिलो पत्रुस 1:23, किनभने नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरू नयाँ गरी जन्मेको छौ। कहिले नाश नहुने परमेश्वरको त्यो वचनद्वारा हामी जन्मिएको हौँ। विचार गर्नुहोस् त, सोच्नुहोस् त, नाश हुने होइन रे, यो कहिले नाश नहुने परमेश्वरको वचनद्वारा हामी यो शरीर जन्मेको रहेछ। यसकारण पावलले पनि गलाती 2:20 भने, म त कलवरी क्रुसमा येशूसँगै टाँगिसकेको छु, म मरिसकेको छु, अब उपरान्त जिउने म होइन तर स्वयं परमेश्वरको त्यो जीवन ममा जिराखेको छ। यो परमेश्वरको जीवन हो, यो परमेश्वरको संरचना हो। अनि यसलाई नयाँ बनाउनुको लागि उहाँ नै आएर यसलाई नयाँ बनाउनु भएको छ। कुनै अरू तत्त्वबाट होइन, यो संसारको तत्त्वबाट होइन, यो संसारको थोकहरूबाट होइन। परमेश्वरले उहाँले स्वर्गीय तत्त्वबाट अर्थात् स्वयं उहाँकै वचनद्वारा तपाईँ र मलाई नयाँ गरी जन्माउनु भएको छ। के नाश हुने होइन, नाश नहुनको लागि।
तपाईँ र मेरो यो शरीरलाई कुनै यस्तो भाइरस, कुनै यस्तो रोग, यस्तो कुनै कुरा यो पृथ्वीमा छैन, न त हुन आउनेछ कि तपाईँ र मेरो शरीरलाई ढाल्न सक्ने। तपाईँलाई थाहा छ, यो शरीरको लागि प्रभु येशूले एउटा यस्तो उपचार गरेर जानुभएको छ। यो संसारको सबै उपचार फेल खाला, तर प्रभु येशूले गर्नुभएको उपचार यो शरीरको लागि त्यो फेल खाँदैन, जुन चाहिँ प्रभु येशूले कलवरी क्रुसमा 39वटा कोर्रा खानुभयो। कसको लागि? तपाईँ र मेरो यो शरीरको लागि हो। उहाँले आफ्नो लागि होइन, तपाईँ र मेरो लागि हो। अनि त्यो 39 कोर्राले निको पारिएको, परमेश्वरको नाश नहुने वचनद्वारा जन्मिएको यो शरीर जो नयाँ भइसकेको छ, पुरानो होइन। अनि हामी किन विश्वास गर्छौँ यो शरीरलाई रोग लाग्छ, यो शरीरलाई कुनै महामारीको कीटाणुले सङ्क्रमित तुल्याउँछ अनि यो शरीर मर्छ? आज धेरैजनाले मृत्युको प्रचार गर्छन्, म चाहिँ मृत्युको प्रचार गर्नेहरू मध्येको म होइन, म जीवनको प्रचार गर्ने हुँ। धेरैजनाले भन्छन् एउटा समय आउँछ हामी पनि यो संसार छोडेर जानुपर्छ, जानुपर्छ संसार छोडेर, सधैँभरि हामी यहाँ रहन सक्दैनौँ, परमेश्वरको वचनले भनेको छ। तर जानको लागि मर्नै पर्छ भनेर कहीँ पनि परमेश्वरको वचनले भनेको छैन। तर जसले पनि माथिबाट उठेर हाम्रो यो देह हामीले त्याग गर्नै पर्छ, हामी मर्नै पर्छ, बल्ल गएर हामीले स्वर्ग राज्यमा हाम्रो प्रवेश हुन्छ। तर म आज तपाईँलाई एउटा वचनको खण्ड देखाउँछु, जुन वचनको खण्ड यदि तपाईँले सायद त्यसलाई पहिला पनि पढ्नु भएको थियो होला, ध्यान दिनुभएको थिएन होला, तर यस्तो शक्तिशाली बताउँछु। र आज मैले तपाईँहरूलाई आजको दिन एउटा गम्भीर भनाइ राख्नुको पछाडिको कारण पनि त्यही नै हो। संसारले मर्नेलाई विश्वास गरिरहेको छ, तपाईँ र म के कुरालाई विश्वास गरेको छौँ? हामी पनि मर्ने कुरालाई विश्वास गरिरहेको छौँ भने धिक्कार प्रभु येशूले कलवरी क्रुसमा मरिदिएर गर्नुभएको त्यो दिनुभएको जीवन अन्तमा त मर्नै रहेछ नि। तर बाइबलले के भनेको छ? एक दिन तपाईँले यो यूहन्नाको पुस्तक यूहन्ना 11 अध्यायमा पाउनुहुनेछ, लाजरसलाई बौरी उठाउँदाखेरि प्रभु येशू आउनुहुन्छ, लाजरस मरिसक्यो, कुहिसक्यो, 4 दिन भइसक्यो, गनाउन थालिसक्यो, प्रभु आउनुहुन्छ। तर प्रभु त्यहाँनिर बाइबलले भनेको छ प्रभु येशू रुनुभयो। किन प्रभु रुनुभयो? मानिसको अविश्वास देखेर। मानिसको अविश्वास। आज तपाईँ र मैले पनि त्यो परमेश्वरको वचन अनुसार हामीले हाम्रो विश्वासलाई भनौँ न विश्वास गरेर हामी अगाडि बढेको छैनौँ। हामीमा परमेश्वरको वचन भएर पनि अविश्वासै अविश्वास छ भने चाहिँ प्रभु पनि अफसोस मान्नुहुन्छ। प्रभु रुनुभयो लाजरसको स्थिति देखेर, मानिसहरू कराएका रोएका देखेर। मरियम आए, मार्था आए, प्रभुको चरणमा आएर उनीहरूले भन्न थाले, गुरुज्यू प्रभु तपाईँ यहाँ होइदिनु भएको भए मेरो भाइ नमर्ने। तर प्रभु येशूले एउटा कुरा मरियम र मार्थालाई के भन्नुभयो? के तिमीहरूलाई थाहा थिएन पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बौरी उठ्छ। अनि मैले तिमीहरूलाई भनेकै थिएँ, विश्वास गर्यौ भने, प्रभुले एउटा कुरा भन्नुभयो, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। के कुरालाई विश्वास गर्यौ भने, मैले तिमीलाई भनेको थिएँ जीवनको बारेमा, म जीवन दिन आएको हुँ, हो त्यो कुरालाई यदि तिमीले विश्वास गरेको भए आज यो नहुने। तिमीले परमेश्वरको महिमा देख्ने, तिमीले परमेश्वरको काम देख्ने, तिमीले परमेश्वरको प्रकटीकरण देख्ने, तिमीले परमेश्वरको शक्ति र सामर्थ्यको कुरा देख्ने। तर आज तिमीहरू रोइरहेको छ, कराइरहेको छौ, चिच्याइरहेको छौ, गिडगिडाइरहेको छौ भने तिमीहरूले वचन सुनेर पनि तिमीहरूले विश्वास नगरेको लागि। तर उनीहरूले के भने थाहा छ? आज हामी प्रत्येक व्यक्तिहरूको विश्वास त्यहीँ गएर अडिएको छ। उनीहरूले भने, मरियम र मार्थाले भने, होइन होइन प्रभु, हामीलाई थाहा छ गुरुज्यू, हामीलाई थाहा छ एक दिन यो संसारको अन्त जब हुन्छ तपाईँको दोस्रो आगमनमा मरेकाहरू सबै बौरी उठ्छन्। तर मलाई तपाईँले आजको दिन भन्नुहोस्, साँच्चै के लाजरस प्रभुको दोस्रो आगमनमा बौरी उठेको हो या त्यतिखेरै बौरी उठेको? प्रभु येशूले त्यो भनेर त्यतिमै राख्नु भएन, तर पनि मरियमलाई उहाँले हकारेर भन्नुभयो, मरियम मैले तिमीलाई भनेको थिएँ, यदि तिमीले विश्वास मात्रै गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभु येशू जानुभयो, गएर लाजरसलाई बौरी उठाउनु भयो। अब एउटा भनाइ म तपाईँलाई यस्तो शक्तिशाली भनाइ राख्छु, जुन भनाइले तपाईँ र मेरो वर्षौँदेखि जुन सोच हामीले बनाएर राखेको छौँ यो सबै भत्काइदिन्छ। तपाईँले यूहन्नाको पुस्तक 11:26, 26 र 27, 25 र 26, 25मा प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बौरी उठ्नेछ। यो शब्दलाई ध्यान दिनुहोस् है। प्रभु येशूले के भन्नुभयो, यो शब्दलाई ध्यान दिनुहोस्। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने, ध्यान दिनुहोस् है, मर्यो भने बौरी उठ्नेछ। तर 26 अध्यायले आएर के भन्यो, 26 पदमा आएर येशूले भन्नुभयो, अनि जसले बाँचेर विश्वास गर्दछ, जसले बाँचेर विश्वास गर्दछ त्यो कहिले पनि मर्ने छैन। तर प्रभुले के भन्नुभयो, तर के तिमी विश्वास गर्छौ? छोडिदिनु भयो, प्रश्न चिन्ह राखिदिनु भयो। उहाँले के भन्नुभयो, पुनरुत्थान र जीवन त म नै हुँ, मलाई विश्वास गर्ने मरेर विश्वास गर्छ अथवा मर्यो भने त्यो बौरी उठ्छ, फेरि बाँच्नेछ। तर प्रभुले 26 पदमा आएर भन्नुभयो, अनि जसले चाहिँ बाँचेर विश्वास गर्दछ, म बाँचेर विश्वास गर्दछु। प्रभुले भन्नुभयो जसले बाँचेर विश्वास गर्दछ त्यो कहिले पनि मर्ने छैन। तर के तिमी विश्वास गर्दछौ? के तपाईँ र म विश्वास गर्दछौँ हामी कहिले मर्ने छैनौँ? कहाँ हुनु पास्टरज्यू, म 50 वर्षको लागिसकेँ, अब कति चाहिँ दिन बाँकी छ र, होइन? कहाँ हुनु पास्टरज्यू, मेरो त अब धेरै दिन बाँकी छैन, घाम अस्ताउन लागिसक्यो। त्यो तपाईँले विश्वास गर्नुभयो, त्यसै कारण त्यही हुन्छ। तर बाइबलमा प्रभुले के भन्नुभयो, यदि तपाईँले परमेश्वरको वचन सबै वचन मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने यो वचनलाई चाहिँ किन आजको शताब्दीमा, आजको समयमा मण्डलीले यो वचनलाई किन विश्वास गर्दैन अनि प्रचार किन गर्दैन? किनभने प्रभु मार्नको लागि होइन, प्रभु जीवन दिनको लागि आउनुभएको हो। आमेन। र बाइबलले भनेको छ प्रभु येशूले हामीलाई त यस्तो जीवन दिनको लागि आउनुभएको, अनन्त अनन्तसम्म त्यो कहिले नमर्ने जीवन, अमरत्व जीवन दिनको लागि येशू आउनुभएको। यही नै चाहिँ परमेश्वरको वचन, यो बाइबलको सारांश यही नै हो। यो डल्लै बाइबलले के बताउँछ? परमेश्वरको जीवन मानिसलाई दिन आएको भन्ने कुरा नै बताउँछ। अनि प्रभु येशूले के भन्नुभयो? जसले बाँचेर विश्वास गर्छ कि म कहिले मर्ने छैन, ऊ कहिले मर्ने छैन, प्रभु येशूले भन्नुभयो। अब तपाईँको पहिलेदेखिको कुरा कस्तो, त्यो जग भत्किँदैछ, तपाईँको त्यो पहिला पहिलाको कुरा पर्खाल भत्किँदैछ। म तपाईँलाई अर्को एउटा वचनको खण्ड सुनाउँछु ल। यूहन्नाको पुस्तक 8 को तपाईँले कोट गर्नुहोला ल, कोट गर्नुहोला। अनि त्यसको पछि तपाईँले पछि घरमा पढ्नुहोस्, घरिघरि पढ्नुहोस्, तपाईँको दिमागमा घुसाउने तरिकाले पढ्नुहोस्। त्यो एकचोटि पढेर भर्रै अर्कोतिर नजानुहोस्, फेरि तपाईँ लास्टमा गएर के हामी अहिले पनि मर्ने कुरालाई विश्वास गरिरहेको रहेछौँ। मृत्यु के हो? मृत्यु परमेश्वर हो। यसो विचार गर्नुहोस् न, मृत्यु परमेश्वर हो र हामी मृत्युलाई विश्वास गर्ने होइन। मृत्यु त बाइबलले भनेको छ पापको चाहिँ ज्याला हो मृत्यु। रोमीको पुस्तकमा भनेको छ पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वर को हुनुहुन्छ? परमेश्वर जीवन हुनुहुन्छ, त्यो पनि अनन्तको जीवन। अनि हामी प्रभुमा आएको किन? मर्ने विश्वास गरिरहेको छौँ भने होइन, हामी प्रभुमा आएको किन? ल, यूहन्नाको पुस्तक यूहन्ना 8:51, यूहन्ना 8:51 येशूले दुईचोटि यसलाई गम्भीर तरिकाले भन्नुभयो। उहाँले भन्नुभयो, यसरी लेखिएको छ, म पढिदिनेछु, साँचो साँचो म तिमीहरूलाई भन्दछु। उहाँले के भन्नुभयो? साँचो साँचो म भन्दछु। जति ठाउँमा प्रभु येशूले बाइबलमा दुईचोटि तीनचोटि दोहोऱ्याएर उहाँले साँचो साँचो भनेर भन्छु भनेर जब भन्नुहुन्थ्यो नि, त्यो चाहिँ उहाँले धेरै गम्भीर कुरा मानिसलाई भन्नुभएको हो। उहाँले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कसैले मेरो वचन पालन गर्छ भने उसले कहिले मृत्यु देख्ने छैन। फेरि म पढिदिन्छु, साँचो साँचो म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्दछ भने ऊ कहिले पनि मर्ने छैन, उसले कहिले मृत्यु देख्ने छैन। प्रभु येशूले भन्नुभएको यो शब्द, कहिले मृत्यु नै देख्ने छैन। आज मलाई के लाग्छ, मण्डली यो भनाइमा, मण्डली यो कुरामा, यो परमेश्वरको वचनमा विश्वास गर्ने मण्डली हुनुपर्छ। आज मण्डलीले रोगलाई विश्वास गरिरहेको छ, मण्डलीले मृत्युलाई विश्वास गरिरहेको छ, मण्डलीले अवस्था र समय र परिस्थितिहरूलाई, खाँचो र अप्ठ्यारो, डर, चिन्ता, फिक्रीलाई विश्वास गरिरहेको छ भने सोच्नुहोस् त, कसरी हामी विश्वास गर्ने त्यो मण्डली साँच्चै परमेश्वरद्वाराको मण्डली हो भनेर। बाइबलमा प्रभु येशूले भन्नुभयो, यदि तिमीहरू मेरा हौ भने मेरो वचनलाई सुन्नेछौ र मेरो वचनलाई विश्वास गरेर पालन गर्नेछौ, र यसैबाट थाहा हुन्छ तिमीहरू मेरो सन्तानहरू हौ भनिकन। तर यदि हामी परमेश्वरको वचनलाई नै विश्वास गर्दैनौँ, होइन जे भए तापनि अन्तमा मर्ने हो, जे भए पनि एकचोटि त जाने नै हो, होइन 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 होइन। प्रभु येशूले भन्नुभयो, यो अरू कसैले एउटा मानिसले भनेको होइन, एउटा कुनै प्रचारकले भनेको होइन, एउटा कुनै पास्टरले भनेको कुरा राखेको होइन मैले अहिले तपाईँहरूको अगाडि, एउटा कुनै रेभरेन्डले भनेको कुरा राखेको होइन, एउटा कुनै सम्प्रदायले भनेको कुरा, सम्प्रदायले मान्यता दिएको कुरा मैले भनेको होइन। यो स्वर्ग र पृथ्वी बनाउनु हुने सर्वशक्तिमान परमेश्वर, उहाँको वचन र उहाँले भन्नुभएको कुरा मैले तपाईँहरूको अगाडि राखेको। उहाँले के भन्नुभयो? साँचो साँचो म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्दछ, त्यही वचन अनुसार हिँड्दछ भने उसले कहिले मृत्यु देख्ने छैन। यही कुरो मरियम र मार्थालाई प्रभुले भन्नुभयो। के भन्नुभयो? कसैले बाँचेर विश्वास गर्दछ भने त्यो कहिले पनि त्यो मर्ने छैन। तर के तिमी विश्वास गर्दछौ? आज तपाईँ र मैले के विश्वास गर्दछौँ कि हामी कहिले मर्ने छैनौँ? के तपाईँ र मैले विश्वास गर्दछौँ हामीलाई कुनै रोगले हामी भनौँ न हामी रोगी हुन सक्ने छैनौँ, कुनै महामारीले हामीलाई असर पार्न सक्ने छैन? के हामी विश्वास गर्न सक्दछौँ? अनि यो प्रश्न चाहिँ हाम्रो लागि आज सबभन्दा ठुलो कुरा हो। नत्र भने आज यो महामारीले मलाई ढाल्छ, मलाई पनि लाग्छ, म पनि सिद्धिन्छु भनिकन हामीले विश्वास गरेको छौँ भने आज तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ भ्रममा हुनुहुन्छ र परमेश्वरले दिनुभएको र परमेश्वरले गर्नुभएको कामप्रति अझै पनि तपाईँको आँखामा पट्टी लागेको छ। बाइबलले भनेको छ, हे मृत्यु, त त विजयमा निलिएको छस्, तेरो खिल कहाँ छ, तेरो असर कहाँ छ, तेरो डोप कहाँ छ? त्यो कुरालाई त, मृत्युलाई त येशू ख्रिस्टले कलवरी क्रुसमा जितेर तपाईँ र मलाई मृत्युमाथि पनि उहाँले हामीलाई विजेताहरूभन्दा बढ्ता बनाउनु भएको हो। हामी विजय पाइसकेको हौँ। कसमाथि? मृत्युमाथि, डरमाथि, चिन्तामाथि, फिक्रीमाथि, रोगमाथि, डरलाग्दो अनिकाल र महामारीहरूमाथि हामीलाई उहाँले विजय बनाइसक्नु भएको हो। अनि बाइबलले भन्छ, पहिलो यूहन्ना 5:4 भन्छ, परमेश्वरबाट जन्मेकाहरूले संसारमाथि विजय प्राप्त गरेका छन् र यो संसारमाथि विजय प्राप्त गर्ने तत्त्व चाहिँ तिनीहरूको विश्वास हो। के कुरालाई विश्वास गरेर कि मेरो प्रभुले मेरो लागि विजयको काम गरिदिइसक्नु भएको छ, उहाँ मरिदिइसक्नु भएको छ, उहाँले यो शरीरलाई नयाँ गरिकन नयाँ बनाइदिइसक्नु भएको छ। अब यो नयाँ भएको शरीरलाई पापको कुनै पनि व्यवस्थाले छुन सक्दैन, पापको कुनै व्यवस्था यो शरीरमा लागू हुँदैन। जबसम्म पापको व्यवस्था लागू हुँदैन तबसम्म यो शरीरमा रोग र मृत्युले पनि यो शरीरलाई असर पार्न सक्दैन। किनभने जहाँ जहाँ पाप र पापको व्यवस्था छ त्यहाँ त्यहाँ मृत्यु छ, त्यहाँ त्यहाँ श्राप छ, त्यहाँ त्यहाँ रोग छ। तर वचनमा लेखिएको छ कि परमेश्वरले हामीलाई उहाँको पुत्र येशूद्वारा सबै पाप र मृत्युको व्यवस्थाहरूबाट जीवन र आत्माको व्यवस्थामा उहाँले हामीलाई मुक्त पारिसक्नु भएको छ। अनि रोमी 8:1 पनि भन्छ, अब ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, मृत्युको दण्डको आज्ञा छैन, रोगको दण्डको आज्ञा छैन, श्रापको दण्डको आज्ञा छैन, महामारीको दण्डको आज्ञा छैन, कुनै कुराको दण्डको आज्ञा छैन। यो शरीरमा कुनै त्यो दण्डले यो शरीरलाई असर पार्न सक्ने छैन। तर के एउटा प्रश्न चाहिँ उठ्छ, के मण्डलीले, यी शताब्दीका मण्डलीले यो विश्वास गर्दछन्? मर्कुसको पुस्तकमा प्रभु येशूले भन्नुभयो, जब अन्तिम दोस्रो आगमनमा म मण्डली कहाँ आउनेछु, मण्डली बाटोमा आउनेछु, के मण्डलीमा म यो विश्वास भेटाउने छु?
के मण्डलीमा म विश्वास भेटाउने छु? येशूले भन्नुभएको गम्भीर कुरा मैले तपाईँलाई आज गरेँ। तपाईँ र म मर्नुको लागि बनाइएको होइन नि। तपाईँले उत्पत्ति, बाइबलको उत्पत्तिको पुस्तक तपाईँले पढ्नुहोस्। बाइबलले जब परमेश्वरले यो मानव जीवनको संरचना गर्नुभयो, कसरी गर्नुभयो? बाइबलले भन्छ हामीलाई त उहाँ जस्तै बनाउनु भएको हो, 100% परमेश्वर जस्तै हामीलाई बनाउनु भएको। परमेश्वर कहिले मर्नुहुन्छ? परमेश्वरलाई कहिले रोग लाग्छ? परमेश्वरलाई कहिले महामारीले ग्रस्त बनाउँछ? परमेश्वरलाई खाँचो, अभाव, घटी कमी हुन्छ? परमेश्वरलाई मृत्युले आक्रमण गर्छ? यदि परमेश्वरलाई त गर्न सक्दैन भनिकन हामी भन्छौँ भने हामीलाई पनि गर्न सक्दैन भनेर हामीले विश्वास पनि गर्नु पर्यो। किनभने वचनले भनेको छ कि परमेश्वरले मानिसलाई उहाँ जस्तै बनाउनु भएको हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रियहरू, हामी एउटा नाश हुनको लागि होइन, तर नाश नहुने एउटा वीर्यद्वारा, नाश नहुने एउटा बिउद्वारा, परमेश्वरको वचनद्वारा हामीलाई उहाँले नयाँ गरी जन्माउनु भएको छ भने विचार गर्नुहोस्, तपाईँलाई केही र कुनै कुराले असर पार्न सक्दैन। तर तपाईँ र मलाई एउटा आज प्रश्न म तपाईँलाई छोडेर चाहिँ के जान्दछु भने, के छोडेर जान चाहन्छु भन्दाखेरि, जब प्रभु येशूले पनि भन्नुभयो कि जसले बाँचेर विश्वास गर्दछ ऊ कहिले पनि मर्ने छैन, तर के तिमी विश्वास गर्छौ? यो प्रश्न तपाईँलाई म छोडेर जान्छु। तपाईँ बसेको बेलामा, सुतेको बेलामा, घरमा हुँदाखेरि, किचनमा हुँदा तपाईँले यो विचार गर्नुहोला, साँच्चै प्रभु येशूले भन्नुभएको रहेछ कि म कहिले पनि मर्ने छुइनँ भनेर तपाईँले त्यसलाई विचार गर्नुहोस्। किन मर्ने छुइनँ? केलाई मर्ने छुइनँ? न त मेरो प्रश्न तपाईँहरूलाई फेरि अर्को पनि एउटै कुरा हुनेछ जसले त्यो भन्नेछन्, यदि साँच्चै हामी फेरि मर्नुपर्ने हो भने येशू किन हाम्रो सट्टामा मरिदिनु भयो? बाइबलले के भन्दछ कि हामी मर्नुपर्ने सट्टामा येशू ख्रिस्ट गएर मरिदिनु भयो। अझै पनि हामी नै मर्ने भनेर विश्वास गरिरहेको छौँ भने के येशूको मृत्यु व्यर्थ भएन र? येशूको बलिदान व्यर्थ भएन र? तर एकचोटि सदाकालको लागि उहाँ हाम्रो लागि मरिदिइसक्नुभयो, अब कुनै बलिदान छैन। यसको मतलब अब फेरि हामी मर्नु पर्दैन, अब फेरि हामीलाई मृत्युको दण्ड छैन, तर हामीलाई त अनन्त जीवनको वरदान हामीलाई परमेश्वरले दिनुभएको छ। तपाईँले बाइबलमा हेर्नुहोस्, पुरानो समयमा तपाईँले, यो त मैले कहाँको कुरा गरिरहेको छु, पवित्र पारिएको एउटा नयाँ करारको कुरा गरेको छु। प्रभु येशूले नयाँ बनाइसक्नु भएको करारको कुरा गरिरहेको छु। पुरानो करारलाई तपाईँले हेर्नुहोस् त, पुरानो करार त पापले भरिएको, श्रापले भरिएको, असिद्ध। तर त्यो पुरानो करारमा पनि के भयो थाहा छ? बाइबलमा तपाईँले दुईजना व्यक्तिहरूलाई, पुरानो करारबाट दुईजना व्यक्तिहरूलाई मृत्यु नै नचाखी उनीहरू स्वर्ग गए। तपाईँले असम्भव यो भनेर भन्नुहुन्छ भने तपाईँले हेर्नुहोस्, हनोक मृत्यु नै नचाखिकन स्वर्ग गए। त्यो पनि कहाँ? पापको व्यवस्थामा, मोसाको व्यवस्थामा हुँदाखेरि मृत्यु नै नचाखिकन स्वर्ग गए, यही शरीरमा स्वर्ग गए। त्यो एउटा पापको शरीरमा उनीहरू थिए र त उनीहरू स्वर्ग गए त्यो विश्वासमा भने हामी त स्वयं ख्रिस्टको रगतले धोइएर, अघि मैले भने नि पहिलो पत्रुस 1:23 कि नाश नहुने उहाँकै वचनद्वारा हामीलाई नयाँ गरी यो शरीरलाई जन्माउनु भएको छ भने हामी कसरी नाश हुने? अनि अब अहिले समय आइरहेको छ प्रियहरू, अब ऱ्याप्चरको समय आइरहेको छ। यदि मर्नै पर्छ भनेर विश्वास गर्नेहरूले ऱ्याप्चरको बेलामा चाहिँ के भन्ने? किनभने ऱ्याप्चरको समयमा त सबैजना यही शरीरमा उठाइ लगिनेछन्। यसको मतलब हामीले मृत्यु चाख्नु नपर्ने पनि एउटा कुरा छ। तर हामीले के विश्वास गर्दछौँ? तपाईँ र मैले के विश्वास गर्दछौँ? त्यसै कारण आज म तपाईँलाई धेरै कुरा भनेन, म यतिमै यो कुरा राख्न चाहन्छु। तर म तपाईँलाई एउटै कुरा भन्छु, चिन्ता नगर्नुहोस्। परमेश्वरले दिनुभएको त्यो वचन, त्यो स्वास्थ्य, त्यो शक्ति, त्यो बल, त्यो परमेश्वरको सम्पूर्णतामा तपाईँ र मैले विश्वास गर्नु पर्यो। उहाँले परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ म मर्ने छैन। परमेश्वरले वचनमा भन्नुभएको छ मलाई केही हुने छैन। परमेश्वरले वचनमा भन्नुभएको छ त्यसै कारण म त्यो कुरालाई विश्वास गर्छु।
भन्ने कुरालाई तपाईँ र मैले जब परमेश्वरको वचन अनुसार चाहिँ विश्वास गर्छौँ, हामी हाम्रै तरिकाको अनुसार भनेको होइन, परमेश्वरको वचन अनुसार। र परमेश्वरको वचनले भन्नुभयो कि जसले मेरो वचनलाई पालन गर्छ त्यो कहिले मर्नेछ। यो त लाल मोहर लगाइदिनु भएको छ उहाँले। तर उहाँले एउटै कुरा भन्नुभयो, के तिमी विश्वास गर्छौ? के तिमी विश्वास गर्छौ? अनि आज मण्डली तपाईँहरूलाई पनि म त्यही भन्छु, तपाईँ घर बसिराख्नु भएको छ, यो स्थितिको सामना गरिराख्नु भएको छ, तर तपाईँ के विश्वास गर्नुहुन्छ? म त के विश्वास गर्छु? म कहिले मर्ने छैन, मैले मृत्यु चाख्ने छैन, किनभने यो मेरो विश्वास हो। तर त्यसको लागि मैले परमेश्वरको वचन अनुसार म हिँड्नु पनि पर्यो। यतिकै भनेर मात्रै पनि हुँदैन, त्यो डमरू बजाएर मात्रै हुँदैन नि। हामी परमेश्वरको वचन अनुसार पनि हिँड्नु पर्यो, परमेश्वरको वचन अनुसार विश्वास गरेर लाग्नु पर्यो, तब हाम्रो लागि त्यो सम्भव हुन आउँछ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई त्यही नै भन्छु, हामी एकदम परमेश्वरले उहाँको वचन दिनुभएको छ, यो वचन आधारित हामी बसौँ। यो वचन आधारित हामीले हाम्रो जीवनलाई अगाडि बढाएको खण्डमा कुनै कुरा यस्तो छैन जुन कुरोले तपाईँलाई ढाल्न सक्छ, मृत्युमा लैजान सक्छ, कुनै कुरा छैन। फेरि पनि म याद दिलाउँछु कि वचनले भनेको जस्तै कि रोमी 8:31 परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने, वचन हामीसँग छ भने को तपाईँको विरुद्धमा खडा हुन सक्छ? यो महामारी पनि खडा हुन सक्दैन, कुनै तत्त्व, कुनै रोग, कुनै मृत्यु पनि तपाईँ र मेरो अगाडि खडा हुन सक्दैन। जसरी ख्रिस्ट येशूको अगाडि खडा हुन सक्दैन, त्यसै गरी हाम्रो अगाडि पनि खडा हुन सक्दैन, किनभने यो जीवन ख्रिस्टकै जीवन हो। आमेन, हालेलुया। यहाँ म आशा गर्दछु यहाँहरू सबैजना एकदम आनन्दमय हुनुभयो भनेर।